के गर्ने, केटा मान्छेको जिन्दगी यस्तै छ। मेरो चाहिँ अरूको चाहिँ मोज छ होला।
सर्लक्क परेको ल थपिदिनु पर्यो दाइ यता यता।
उता चाहिँ पुरै पतातत पतातत भइरहेको छ पब्जी होइन। तिनजना साथीहरू पछाडिदेखि आउँदैछन्। नवीन, नवीन।
दाइ पनि उखु जस्तै हिँड्छ।
तपाईँ पनि उखु जस्तो सर्लक्क।
हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु र स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा है। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथी हो। त्यही नै हजुरहरूको आशा मायाले नै अगाडि बढिरहेको छु होइन। सो आजको भ्लग के कस्तो हुन्छ होइन, हजुरहरूले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नै पर्छ आजको भ्लग बुझ्नुलाई होइन। सो त्यही नै हो साथी। अब चाहिँ के हुन्छ आज चाहिँ सुरुमा चाहिँ म चाहिँ फर्स्टमा चाहिँ पहिला मामा घर जान्छु। मामा घर गएर अनि मामाहरूलाई भेट्छु। अनि मामाहरू चाहिँ बाहिर जान लाग्नु भएको छ, त्यही भएर चाहिँ मामालाई भेट्छु। अनि प्लस अनि आज डेबु साथीहरू अनि भाउजू अनि घोष हामी सब भेट हुन लाग्छौँ। अब डेबु साथीहरू पनि जानुहुन्छ होला सायद होइन आफ्नो घरतिर। अनि सो आज भेट्ने कुरा छ अनि कतिको इन्जोय हुन्छ हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नु होला है त साथी। अब चाहिँ भिडियोतर्फतिर लगाउन त। सो अब चाहिँ म चाहिँ निस्किन आँटेको होइन, मामा घर जानेछ। पहिला मम्मीलाई माथि छोड्नेछ अनि त्यसपछि मामा घर जान्छु। मामा घर गएर मामाहरूलाई भेट्छु, माइजूहरूलाई भेट्छु, सालीहरूलाई भेट्छु। सालीहरू त छैनन् होला, स्कुल गएको छन् होला होइन। त्यही नै हो, अब चाहिँ एकछिनपछि भेट्नुपर्छ है त। सो अहिले चाहिँ म चाहिँ मामा घर आइसकेँ होइन। अब चाहिँ अहिलेसम्म रुगाले छोडेको छैन होइन। अहिले चाहिँ मस्त आयो। चाबी पो मैले मेरो बानी फेरि यसो क्या, चाबी चाहिँ फेरि त्यो बाइकमै दङ्गाएर छोड्ने बानी छ होइन। त्यही भएर चाहिँ चाबी चाहिँ ठुलिहाल्नुपर्छ। घाम चाहिँ क्या मजाले तलक्क तल्क्या छ है। फाइनली मामा घर आइसक्यो, अब उति गएर भेट हुनुपर्छ। हुन्छ।
लाग्यो अनि मेरो मेहमान छ भात खायौ?
मलाई खाइसक्यो मामा।
भान्जा यहाँ भान्जा।
अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ मामा भान्जा। यो रोडमा चाहिँ प्रायः जसो टिप्पर हिँडिरहेको छ क्या होइन। धुलो उडायो। आया, आया। साथीले फोन गरेछ यार, हिरामणिले। अब हामी कहाँ जान लागेको? कन्फ्युज खायो यार। ल पार्नु पऱ्यो कि गएर अहिले उ गर्नु पऱ्यो है। अब चाहिँ चाटौँ न। त्यो बोला हो।
नमस्ते। यहाँ आएन र सन्चै हुनुहुन्छ? त्यहाँ घोषसँग त्यो बनाउनुहुन्छ नि।
अँ, के घोषसँग हिँड्ने?
नवीन, त्यहाँ घोष।
नवीन, नवीन। कहाँ हो? कहाँ गएर आएको? कहाँ गएर आएको? Thank you. कहाँ क्लास सलास मेला सेला गएर हो?
नाइ, हामी बजार गएको थियौँ।
ए, बजारतिर? के जाने हो? बजार जाने हो?
हजुर।
जाने हो बजार?
नाइ, नजाने, अब घर जाने।
कहाँ हो र घर? बदरा।
म यहाँ सिकिस्त बिरामी भएको छु कि।
हो र? आऊ न, आऊ, पुऱ्याइदिन्छु। आऊ न, आऊ। म एकछिन उतै बजारतिर एकछिन मामा घरतिर गएको थिएँ, अनि अब घरतिर जानु पऱ्यो। Bye bye, thank you. So अहिले चाहिँ हामी फेरि अस्ति चाहिँ मामाले किनेको बाइक होइन, फेरि यही रिकन्डिसनमा फालिदिनु भनेर होइन आएको छौँ के अरे। अब चाहिँ के हुन्छ त्यो चाहिँ थाहा भएन। अनि मेरो बाइक चाहिँ यता छ। सो डेबु साथीहरू आज चाहिँ जान लागेको छ अरे होइन, त्यही भएर चाहिँ म चाहिँ आज भेट्ने कुरा छ। उनीहरू चाहिँ तल कफी सफी खाँदै बसिरहेको रहेछ। म चाहिँ यहाँनिर कपाल काट्ने ठाउँमा आएको थिएँ। अनि यसो कपाल काट्ने अहिले प्याक रहेछ। अब चाहिँ म चाहिँ उतै गएर भेट्नुपर्छ है त। सो हामी चाहिँ अघि नै फाइनली भेट भइसकेको होइन। अनि सो अघि चाहिँ भिडियो गराउनु पाएको थिएन, अहिले चाहिँ मैले भिडियो गराउँदैछु। अनि उसको साथीहरू चाहिँ यता छन् होइन। हामीले सबको कफी सफी खाएर पनि अब चाहिँ निस्किन आँटिसक्यो है त।
उखुबारी गएर सबै लाग्यो जुस खाम होइन, उखुको जुस खानु।
उता चाहिँ पुरै पतातत पतातत भइरहेछ पब्जी होइन, पतातत पतातत भइरहेछ पब्जी हानान भइरहेछ होइन। पब्जी चाहिँ पब्जीमा नसा बस्यो भने यति खतरा डेन्जर नसा बस्छ, यति डेन्जर नसा बस्छ नि पुरै उता चारो ठाउँलाई पुरै चलिरहेछ। हामी चाहिँ निस्किन आँटेको होइन,
हेलमेट लगाउनु।
आज यो भाउजूसँग भेटघाट, त्यसपछि भाउजू गइहाल्नुहुन्छ।
मेरो देउरको युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
र साथी त्यही नै, अब हामी चाहिँ निस्किनु। ल बस्नु न। वा चटनीहरू चाहिँ बब्बाल बब्बाल रहेछ यार, लाउ लाउ खाउँ खाउँ जस्तो। माथि आँपको रहेछ होइन, डल्ले खोर्सानी
डल्ले खुर्सानी चाहिँ लाउ लाउ भयो होला, अरू चाहिँ खाउ खाउ भयो होला नि।
लतार्नुपर्छ, ओठमा तत्ताउँछ पुरो। ल साथी त्यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ। लखन पार्कनेर है। दाइ नमस्ते अङ्कल। नमस्ते। हामी चाहिँ निस्किन आँटेको, कहाँ जान्छौँ भनेर तपाईँहरूलाई बहुत साथीले भने होला होइन, चिन्नु पारामा।
हेलो।
जम जम कसरी त्यसले त हेऱ्यो यार, छ्या अट्नै भाउजू। ल अब चाहिँ हामी चाहिँ निस्किन आँटेको। ल आँखा मात्र बब्बाल देखाएको छ भाउजूको। चाहिँ हामी चाहिँ अखुबारी जाँदैछौँ होइन, हो साथीहरू चाहिँ अगाडि गएको छ। आज धेरै दिनपछि सँगै हिँड्न पाएको छौँ क्या, अनि हिँड्न पाएको थिएनौँ त हामी सँगै, त्यही भएर चाहिँ चारजना चाहिँ सँगै छौँ अहिले साथीहरू होइन, मिल्ने मिल्ने साथीहरू चाहिँ। जस खुसी लाग्यो धेरै दिनपछि होइन हिँड्न पाएको छौँ भेटघाट। आज चाहिँ च्यात्त पारामा भेटघाट भयो होइन। भाउजूले त खतरा चलाउनुहुन्छ त यार, के हो पारा। ल त साथी अहिले एकछिनपछि भेट हुनुपर्छ है। तर यो रोड चाहिँ बब्बालको रहेछ यार, घोसहरू पनि आइरहेको छ पछाडि, यहाँनिर चाहिँ डेन्जर हुन्छ क्या। ल त साथी त्यही नै हो, हामी चाहिँ धारपानी जान लागेको होइन, कहाँ जान लाग्छौँ भनेर तपाईँहरूलाई थाहा छ नै छ होला है, हामी को को छौँ भनेर तपाईँहरूलाई थाहा छ नै छ होला होइन। घो साथी, म अनि भाउजू अनि देबु साथी है।
माछाको आँखा भाउजू
दुखेको थियो नि 2 दिनसम्म त।
नवीनले जुस हान्दैछ, मिठो लाग्यो। अर्को गिलास पनि हान्ने हो त्यो।
अर्को क्लास पनि खानु दाइलाई फेरि चाट्ने अहिले।
दाइ दाइ तपाईँको हात मिठो हो कि उखुको जुस मिठो हो?
सोल्टी भन्नु, सोल्टी भेना भन्नु।
साह्रै मिठो लाग्यो, फेरि थपिदिन पर्ने भयो।
तपाईँ पनि उखु जस्तै ह्यान्डसम हुनुहुँदो रहेछ।
तपाईँ पनि उखु जस्तो सर्लक्क परेको ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ।
उखु जस्तै ज्यान पनि मिलेको
उखु जस्तै ज्यान भएको सर्लक्क परेको।
सर्लक्कै।
ल थपिदिनु पर्यो दाइ यता यता। मिठो छ उखु। खै मलाई उखु मिठो लाग्यो कि तपाईँको हात मिठो लाग्यो हो? साह्रै मिठो। हात पनि चाटौँ न एकचोटि।
मासु हो न मासु। के के छामेर।
जुस त कस्तो मिठो लाग्यो तपाईँको उखुको जुस।
वाउ, साथी खानु न अलि।
यो थप फेर।
थप्पेको वाउ।
हाम्रो आफ्नै सोल्टी भयो, यहाँ नथपिदिनु ल। ओहो ल धन्यवाद।
मेरो त डार्लिङ हो नि फेरि,
ए तेरो डार्लिङ हो। ल आज अब
साथी र मेरो त डार्लिङ हो।
सो हाम्रो चाहिँ अकुसुको जुसहरू खाइसक्यो होइन, अब चाहिँ कतातिर जाने भनेर थाहा छैन है। हामी चाहिँ घुम्छौँ होला त्यस्तो लाग्छ होइन। साथीहरू चाहिँ यति छन्, हाम्रो भाउजू नाचिराख्नु भएको छ। भाउजूको नाच चाहिँ दामी छ यार।
काभ्रेली डान्स, काभ्रेली डान्स।
काउरे डान्स। यतातिर धेरै दिनपछि आयो यार, धारपानी पनि गइएको छैन होइन, धेरै महिनापछि महिना भयो क्या सायद एकचोटि घोष हामी सबसँगै आएको होइन, अनि त्यहाँदेखि चाहिँ आएको छैनौँ क्या यतातिर। आज जाँदैछौँ धारपानी साइडतिर होइन।
तोरी नै तोरी। घोष चाहिँ पछाडि आउँदैछ, घोष साथी चाहिँ। सो अहिले चाहिँ हामी चाहिँ यता बबैको पुल घोराइको होइन, हामी यहाँ आएर चिलपारामा घाम ताप्दै बसिरहेको छौँ होइन। अर्को जुसुस खाएर यता आएर होइन। अनि मेरो पछाडि चाहिँ साथीहरू चाहिँ पछाडि छन्, म चाहिँ यतातिर छु होइन। यताहरू चलफल हेर्नु पऱ्यो नि त, टक्क च्यात्त पारामा होइन। अहिले चाहिँ मेरो साथीहरू आएको जस्तो माने कि मैले चाहिँ डुकको साउन्ड आइरहेको थियो होइन। मान्छे कता गयो हो कि होइन भनेर, ए होइन रहेछ, सेम दुख। मैले त हिरामणि आयो कि भनेको त होइन रहेछ, दुखको चाहिँ दुखकै साउन्ड आइरहेको थियो, तर अरू केटाकेटीहरू रहेछन् है। अनि यो पुल हाम्रो घोराइको यो धारपानीको पुल, यो बबै खोलाको पुल चाहिँ होइन धेरै भएको थिएन क्या बनाएको होइन। हेर्नु त बर्खाले, यो पहिलाको बर्खा हो, यो जालीहरू के कामै नलाग्ने गराएको रहेछ होइन। यस्तो मजाले स्वात्तै गयो, यस्तो छ अहिलेसम्म बनाएको रहन्छ, अहिलेसम्म बनाएको रहन्छ, दह्रो आएको रहेछ है त्यो चाहिँ। अरू साथी यहाँनिर हाम्रो साथीहरू चाहिँ यता छन्, कोही नाचिरहेको छन्, कोही टिकटक बनाइरहेको छन् है। यहाँनिर बाई बाई। सो अब चाहिँ हामी चाहिँ फर्किन लागेको होइन। जस यहाँ बबैको खोलाको साइडमा पुलको माथि आएर जस धेरै रमाइलो भयो होइन, हाँस्यो बोल्यो, रमाइलो लाग्यो। अरू भिडियो चाहिँ घोषकोमा हेर्नुलाई घोषकोमा छ होइन, मैले चाहिँ त्यस्तो गराउनु पाइनँ, त्यही नै हो। अनि साथीहरू चाहिँ यता टिकटक गराइरहेको छन्। अब चाहिँ हामी चाहिँ निस्किन आँटेको है त साथी, अहिले एकछिनपछि भेट हुनुपर्छ ल। सो हामी चाहिँ निस्किसक्यौँ है, धारपानीदेखि हामी निस्किसक्यौँ बबै खोलादेखि होइन। पुलसम्म मात्र गयो, पुलमा गयो रमाइलो गऱ्यो। अनि पछाडि चाहिँ साथीहरू आउँदैछन्। घाम लागेको छ, मस्तको तल्किया छ है। अनि वाउ बफेलो मुस्कान खतरा दिन्छ नानीले है। वाउ हजारी। पछाडि चाहिँ साथीहरू आउँदैछन् क्या। वाउ मुस्कान खतरा दियो नि त दिदीले, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ त्यो चाहिँ थाहा भएन होइन। बाबा विद्यार्थीहरू होइन। फेरि सिटी हानेको फेरि जिस्कायो भन्ला नि यार बहिनीहरूले। मैले चाहिँ हरन हानिदिएको क्या, हरन फेरि अब एउटै हातले मोबाइल पक्रेको छु नि त, त्यही भएर अलि हरन हान्न मिलेको छैन क्या, त्यही भएर चाहिँ त्यस कारणले गएर सिटी हानिदिएको। तिनजना साथीहरू पछाडिदेखि आउँदैछन्। जानु होइन जानुभयो हाम्रो घोष साथी कता गयो? जानुभयो। ल त साथी अहिले एकछिनपछि भेट हुनुपर्छ है त। ट्राफिकनिर छौँ होइन, अनि घोषको बाइक बनाउन आएको, घोषको बाइक बनिसक्यो। अनि हामी चाहिँ बिरयानी खान जाने भनेर प्लान भइसक्यो है, प्लान ठाउँमै चेन्ज भइसक्यो। उनीहरू चाहिँ आउँदैछन् ब्याक साइडमा। अब खान हाँसो लाग्यो। ल ल ल ल ल ल ल त साथी त्यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ ल। हाम्रो भाउजू हाम्रो घोष खतरा खतरा देखिरहेछ हौ गुर्पिङमा हिँड्दाखेरि चाहिँ। ल त यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ है। त हामी चाहिँ दाउरामा खाजा खान आएको होइन, अनि अहिले चाहिँ हनी खाने हो। ए ग्लास चर्के जस्तो यार। यहाँ चाहिँ बिरयानी।
टक्क हामी चाहिँ नास्ता खान आइरहेको थियौँ।
चाहिँ खाजासाजा भइसक्यो, अब चाहिँ निस्किन पर्छ हामी चाहिँ। अब चाहिँ हामी चाहिँ निस्किन आँटेको।
यसको त्यो डोरेको पाइन्टमा डोरेको बेल्ट बाँध्ने छ नि, त्यसो बाँधिनुलाई।
हजुर त्यही नै।
यसको बिरानी चाहिँ यहाँ राखिदिन्छु घोसको। अब चाहिँ हामी चाहिँ छित्नु लाग्यो होइन, अब केही महिनापछि भेट हुन्छ होला सायद। बाई बाई भाउजू, नमस्ते नमस्ते, बाई बाई।
ए, हामी त फेरि संस्कारी हो नि त नवीन साथी, राम्रोसँग चाहिनु होला। हामी संस्कारी हो कि हाम्रो संस्कारको पालना गरेको हामीले। अनि
ठिकै छ, Bye bye.
हो।
होइन, घर चाहिँ आइसक्यो, घोष साथीहरू पनि गइसक्यो, अनि देबु साथीहरू पनि गइसक्नु भयो होइन। अब चाहिँ यो कपडा सपडा फेरि अब के के हुने त्यो चाहिँ थाहा छैन फेरि त। कोठा चाहिँ यस्तो छ, मोबाइलको चार्ज पनि छैन। पहिला चाहिँ म चार्ज गर्छु होइन, मोबाइलको चार्ज पनि लो भइसक्यो क्या। अनि पावर ब्याङ्क बोकेको थिएन नि त, त्यही भएर। अनि मैले त पुग्छ होला आज भ्लग सलग गराउने नल भनेको त गो साथीहरूले पनि फोन गर्यो। अनि हाम्रो साथीहरू चाहिँ आज जान लागेको रहेछ क्या, अनि उहाँ भाउजू पनि जान लाग्यो। अनि त्यही भएर चाहिँ आज भेट भएको, खाजा खाएको, नास्ता खाएको होइन। ल त साथी त्यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ है त। अहिले कपडा सपडा फेरि फ्रेस भएर भेट हुनुपर्छ हामी चाहिँ। अहिले घर सर आइसकेर होइन, अनि कपडा सपडा चेन्ज गरेर म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ किचनमा छु, खाना पकाउन लागेको छु। के गर्ने, केटा मान्छेको जिन्दगी यस्तै छ मेरो चाहिँ, अरूको चाहिँ मोज छ होला होइन, मेरो त यस्तै छ जिन्दगी होइन। के गर्नु, अनि चिची पकाइरहेको छु है। अनि यता खाना पाकिसक्यो, यता चाहिँ चिची पकाउँदैछु। अनि के गर्नु यार, यस्तै छ यार केटा मान्छेको ताल। अरूको त रमाइलो छ केटाहरूको होइन, मेरो त जिन्दगी त दोस्त छ दोस्त। खाना पकाउनै जान्दैन, अस्ति पुरै भात चलाइदिएर यहाँ मम्मी पत्किनु भएको थियो। आज चाहिँ मासु पकाइरहेको छु। मासुमा पनि सुरुमा फ्राई हान्ने होइन, फ्राई हान्न छाडी म त सिधै पानी हाल्दैछु। यति धेरै पानी छ, ल यति धेरै पानी छ, यो पानी कहिले सुक्ने, अहिले मम्मी आउनुपर्छ फेरि कराउनुहुन्छ। त्योभन्दा गच्चा गच ठुलो ग्यास गराइदियो, बालिदियो पानी, हल्का अझ पानी फालेको, हल्का पानी त फालिदिएको मैले, अब चाहिँ पाक्दै गर्छ। ल त साथी त्यही नै, अहिले खाँदाखेरि चाहिँ भेट हुनुपर्छ हामी चाहिँ है त। हामीले चाहिँ खाना खान लगाएको होइन, चिची मासु पकाएको छ। मैले चाहिँ खोर्सानीको तेल हालेको, लास्टी पिरो छ होला। अब चाहिँ हामीले खाना खान लगाएको। यो चाहिँ तिम्रो नाम के अरे? बाबुलाई भाग भन्छस्? कस्तो अब खानासाना भएर पनि अब चाहिँ सुत्न आँटेको होइन। सो आज चाहिँ भ्लग चाहिँ यति नै हुन्छ है त साथी। आज छोरी र म मात्र, अनि बहिनी मम्मी चाहिँ उता जानुभएको छ मम्मीको। ल त साथी यही नै हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। Okay, bye bye, good night.